सबैलाई नमस्ते। तपाईहरु सबैलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने यो एउटा ऐतिहासिक थलोबाट धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ। तपाईहरु सबैलाई स्वागत छ, शुभ बिहानी, नमस्ते। विशेष गरी विभिन्न क्षेत्रबाट तपाईहरु विभिन्न सामाजिक अभियानमा जोडिने गर्नुहुन्छ। विगतमा पनि फेन्सी व्यवसायी सङ्घ महिला फेन्सी व्यवसायी महिलाहरूले विभिन्न क्षेत्रमा सामाजिक अभियानमा जोडिनु भएको छ। विगतमा तपाईहरुले गरेका ती सकारात्मक कार्यहरूप्रति पनि उच्च सम्मानका शब्दहरू हामी समर्पण गर्न चाहन्छौँ र विगतका ती कार्यहरूलाई पनि शिर निहुराएर नमन गर्न चाहन्छौँ। तपाईहरुका ती सकारात्मक कार्यले साँच्चीकै समाजलाई सन्देश दिएको छ। तपाईहरु साँच्चीकै सकारात्मक सोच राख्ने एक असल नागरिक हुनुहुन्छ। तपाईहरु सबैलाई जन्माउने पूजनीय मातापितालाई पनि हामी विशेष सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ। विशेष गरी आज फेन्सी व्यवसायी महिलाहरूले जो तीज प्रतियोगितामा प्राप्त गरेको एउटा जितेर प्राप्त गरेको रकम थियो त्यो 10,000 सँगै स्वतःस्फूर्त रूपमा उहाँहरू विभिन्न क्षेत्रबाट हुनुहुन्छ। सबैले गरेर 35,100, सरी म भन्दैछु स्वतःस्फूर्त 45 35 35 म भन्दैछु, टोटल 45,100 रुपियाँ अहिले यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ। यसै गरी फेन्सी व्यवसायी सङ्घका अध्यक्ष खिमलाल अर्याल यसै गरी यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्न चाहेँ। यसै गरी साकोसका अध्यक्ष, फेन्सी साकोसका अध्यक्ष आदरणीय दाजी प्रकाश गैरे हुनुहुन्छ। यसै गरी उद्योग वाणिज्य सङ्घको तर्फबाट बुधराज पौडेल दाई हुनुहुन्छ, यसै गरी दीपक दाई हुनुहुन्छ। उहाँहरू सबै लगायत अरू पनि विभिन्न पद प्रतिष्ठामा हुनुहुन्छ। सबैको नाम जोड्न सकिएन, त्यसको लागि चाहिँ क्षमा चाहेँ। यो चाहिँ आफ्नै भाइले भाइ छोरो सम्झिनु होला, किनकि फेरि मेरो नामै दिएन भन्ने चाहिँ नपरोस्। त्यसकारण त्यसरी तपाईँहरू सबैलाई मैले सम्झिँदै अरू पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, कति आउन पाउनुभयो कति आउन पाउनु भएन, सबैलाई एकमुष्ट रूपमा सम्मानका शब्दहरूसँगै सुरुवातमा म के भन्न चाहेँ भने तपाईँहरूले ल्याएको त्यो रकम यस अभियानका प्रमुख साँच्चीकै हरेकलाई ऊर्जा दिन सक्ने एउटा आँट र साहस बोकेर हिँड्ने आदरणीय दाई, यस परियोजनाका प्रमुख धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई तपाईँहरूले ल्याएको त्यो ऊर्जासँगै अझ यो अभियान बन्नुपर्छ, रङ्गशाला मेरो पनि हो है धुर्मुस, तेरो मात्र होइन है, मेरो पनि हो भनेर जसरी तपाईँहरू ऊर्जाका साथ आउनु भएको छ, त्यो धनराशि हस्तान्तरण गरिदिनु हुन म विशेष अनुरोध गर्दछु।
म नै तल
ठिक छ। यो फेन्सी व्यवसायी महिलाहरूको तर्फबाट कसले केही राखिदिनुहुन्छ कि? मैले हामी यहाँ के पेन्छौँ, आदरणीय तारा दिदीलाई मैले केही भनाइ राखिदिन विशेष अनुरोध गरेँ।
धन्यवाद छ अर्जुन साथै
धुर्मुसे बाबु।
हाम्रो यस चिनारीको रूपमा जन्मिनु भएको रहेछ, त्यसमा हजुरलाई एकदम धन्यवाद दिँदै यस कार्यक्रम एकदम सफलता नाम लिँदा बित्तिकै एकदम जागरुक भएर हामी यो गरौँ है भनेर भन्नुभयो। ल गरौँ गरौँ भनियो, आफ्नो आफ्नो तरिकाले जति जति सकिन्छ त्यति त्यति उठाउँ भनेर थोरै रकम भए पनि हामीले एउटा पिल्लर मात्रै भए नि राम्रो बलियो बनाउन सकियो भने हाम्रा पुर्खाहरू, हाम्रा नाति पलातीहरूले राम्रो गएर खेलुन्, हाम्रो चिनारी हो माध्यमले हामी यहाँ आएका हौँ। एकदम धन्यवाद छ। हस् धन्यवाद।
हस्, धन्यवाद छ। यसै गरी आफ्ना भनाइ राखिदिन साँच्चीकै अरू व्यवसायी अरूलाई पनि जोड दिनुपर्छ, मैले यो अनुरोध गर्न चाहेँ। सबैलाई जोड्न वाणिज्य सङ्घको तर्फबाट हुनुहुन्छ। म चारजनाको चाहिँ छोटोको रूपमा राख्न चाहेँ। आदरणीय दीपक दाईलाई केही भनाइ राखिदिन अनुरोध गरेँ छोटोमा।
धन्यवाद सबलाई।
हुन्छ हुन्छ
धुर्मुस सुन्तली फाउन्डेसनले
हुन्छ हुन्छ हुन्छ, पढ्नु पढ्नु।
ल्याउनु, यो म भनिदिन्छु, वाचन गरिदिन्छु, म वाचन गरिदिन्छु, त्यो गर्नुपर्छ।
बन्दै गरेको रङ्गशालाका अध्यक्षज्यू लगायत सम्पूर्ण व्यवसायी मित्रहरू, सङ्घ साकोसबाट पाल्नुभएको सम्पूर्ण साथीहरू, विशेष गरी यो धुर्मुस सुन्तली फाउन्डेसन जुन अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्न गइरहेको छ, यसमा हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि हामी निरन्तर यसमा।
लागिरहेका छौँ र आज हामी देख्दैछौँ गङ्गोत्री बजार व्यवस्थापन समितिले पनि एउटा क्रिकेट च्यारिटी क्रिकेट गरेर यहाँ उहाँहरूलाई हौसला दिन आइरहनु भएको छ। हामी सबै किसिमले सबै हिसाबले यो रङ्गशाला चितवनमा जुन उहाँहरूले बनाउने आँट गर्नुभएको छ, एउटा व्यक्तिले यो आँट गर्नुभएको छ र यो एउटा व्यक्तिले गरेको आँट होइन, यो सम्पूर्ण नेपालको शान र हाम्रो गौरव र हामी क्रिकेट खेलाडीहरू उत्पादन गर्नको लागि उहाँले जुन भिजन ल्याउनु भएको छ त्यो भिजनलाई होस्टैमा हैँसेर साथमा साथ दिएर हामी सबै चितवनवासी अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दैछु।
हस्, यसै गरी बोधराज अङ्कललाई पनि केही भनाइराख्नु।
धन्यवाद अरुणजी। आशेष महान अभियानका अभियन्ता सीताराम कटेलज्यू, आदरणीय सीताराम कटेलज्यू, सङ्घका अध्यक्षज्यू, साकोसका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यावसायिक मित्रहरू सम्पूर्णमा शुभ बिहानी, नमस्कार। यस जुन अभियान सीतारामजीको यहाँ जन्मभूमि नभए पनि यहाँ आएर जुन किसिमको अठोटको साथ थालनी गर्नुभएको छ, यसको लागि हामीले हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो जुन अभियानको लागि उहाँ लाग्नु भएको छ, त्यसमा पनि हाम्रो कहीँ न कहीँ केही न केही ठाउँमा हाम्रो पनि अलिकति अपनत्व ग्रहण होस्, यस रङ्गशाला हाम्रो हो, यसमा भोलि भावी सन्ततिले पनि यसले हामीले गरेको गौरवमा केही कुराहरू उनीहरूले पनि गर्न पाउन् भन्ने हेतुले हामी यस अभियानमा जुटेका छौँ। उद्योग वाणिज्य सङ्घले वस्तुगतसँग अन्तर क्रिकेट प्रतियोगिता गरेर करिब करिब हामीहरूले पनि एक खेलाडी सहभागी भए बापत 1000 रुपियाँ जुन तिरेर यहाँ हस्तान्तरण गरेका थियौँ र उद्योग वाणिज्य सङ्घले व्यक्तिगत रूपमा पनि गरेको छ। त्यसबाट पनि म प्रभावित भएर हरेक क्रियाकलापमा हरेक साथीहरूलाई मैले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएर सहयोग गरेर केही यो बाटो आउँदाखेरि पनि मैले एकचोटि यो हेरेर जान मलाई त्यति माया छ यस ठाउँको। अब यो ठाउँले तीव्र गतिमा देशभरि अन्तर्राष्ट्रियबाट सहित सहयोग प्राप्त गरोस् र उहाँहरूको सपना हामी सबैको सपना भन्ने अभियानका साथ मैले आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद छ। यसै गरी फेन्सी साकोसका अध्यक्ष आदरणीय दाई प्रकाश गैरीलाई पनि सबैलाई ऊर्जाप्रदक बनाइराखिदिन अनुरोध गरेँ।
धन्यवाद छ आदरणीय भाइ र लगायत यो अभियानका आदरणीय धर्मेश भाइ लगायत फेन्सी व्यवसायी सङ्घ र उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, हामी वास्तवमा अभियानमा छौँ। धर्मेश भाइ, तपाईँलाई एउटा यो सान्त्वना मात्रै नभएर विश्वास पनि दिलाउन चाहन्छौँ, प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। आज हामी साकोसमा 1200 सदस्यमा हामी निहित छौँ भने सङ्घतर्फ 800 जना छौँ। एउटा अभियान अझै हामी चलाउँछौँ। यो अभियानमा हामी 1200 र 800 जुन व्यवसाय 800 र 1200 सदस्य जुन हाम्रो साकोसमा अन्तर्गत छौँ, त्यसको चाहिँ एउटा यो आज हामी सुरुवात हाम्रो टोलबाट गरेका छौँ। यद्यपि हाम्रो महिला टोलीहरू यहाँ आउनु भएको छ र पनि यसले पुग्दैन। हामी अझै यो अभियानलाई तीव्र बनाउने सोचमा छौँ। हामी एउटा खुत्रुकेको रूपमा पनि यहाँ मार्फत एउटा योजनालाई अगाडि सार्ने योजनामा पनि छौँ। जहाँसम्म दाइको पनि यो योजना हो जस्तो लाग्छ मलाई। त्यो खुत्रुके हामी प्रत्येक दिन कम्तीमा पनि 10 रुपियाँ त्यो खुत्रुकेमा राखिदियौँ भने लगभग हामी 1200 जनाको एउटा हाराहारीमा हामी एउटा ठुलो अभियानको चाहिँ रकम सङ्कलन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र हजुर एक्लै हुनुहुन्न, समग्र चितवन हजुरको साथमा छ, समग्र देश हजुरको साथमा छ, हामी तपाईँको साथमा छौँ। हामी हरेक कदमबाट यो अभियानलाई सफल बनाउन जुट्नेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। र हामी हरेक कदममा यहाँलाई परेको हरेक जनकिसिमको समस्यालाई पनि फेन्सी साकोस, फेन्सी सङ्घ यहाँमा छ भन्दै र अर्जुन भाइ हामीसँग धेरै पहिला जोडिसक्नु भएको छ। यसबाट पनि हामीलाई अझै ऊर्जा मिल्ने काम र यहाँलाई अझ ऊर्जा थप ऊर्जाको लागि पनि आज यो एउटा सुरुवाती कन्डिसनमा एउटा अभियानमा सामिप्यता हामी आज गाँच्दैछौँ। र पनि यो अभियान टुटेको छैन, यो अभियान निरन्तर चल्ने प्रतिबद्धताका साथ मेरा भनाइहरू राख्न चाहन्छु।
हस्, धन्यवाद छ प्रकाश दाईलाई। यसै गरी आदरणीय व्यक्तित्व हुनुहुन्छ खिमलाल अर्याल, फेन्सी व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
धन्यवाद आजका उद्घोषक अर्जुनज्यू र उद्योग वाणिज्य सङ्घका दुवै सदस्य, फेन्सी साकोसका चितवनको भूमिमा आएर कहाँ जन्मेको मान्छे यहाँ आएर जुन एउटा अभियान सञ्चालन गर्नुभएको छ धुर्मुसजी, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेन्सी व्यवसाय सङ्घको जुन उहाँ एउटा कार्यक्रममा हामी गएका थियौँ, त्यो कार्यक्रममा मैले फेन्सी व्यवसाय सङ्घको साधारण सभामा पनि उहाँलाई बोलाएर केही चाहिँ सहयोग गर्ने मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। र हाम्रो फेन्सी व्यवसाय सङ्घको साधारण सभा हुँदा उहाँलाई जति हामीले चाहिँ रकम दिनु पर्यो त्यति कम हुन्छ कि भनेर हामी एउटै अभियान हामी बनाउँदैछौँ। हामीले विगत।
ठाउँ हाम्रो जीवन हो, हाम्रो गाउँ हो, यो हाम्रो जिल्ला हो। यदि यो ठाउँ विकास भयो भने संसारभरिका मान्छेले यहाँ हेर्न आउँछन्। यहाँ सारा पार्टी, जनता, नागरिक सबैले चाहिँ अब उहाँले गरेको अभियानमा चाहिँ एक कदममा कदम अगाडि बढाएर हामी जान तयार छौँ। यो एउटा अभियानको सुरु हो। यो हाम्रो अहिले बजारमा 800 फेन्सी छ, त्यसमध्ये 8वटा टोल छ त्यहाँको ठुल्ठुलो एउटा टोल अहिले गङ्गोत्री टोलले पनि यहाँ अहिले जुन एउटा कार्यक्रम गरेर उहाँलाई केही हस्तान्तरण गर्न खोजेको छ। अहिले तीज प्रतियोगितामा जितेको केही रकम र उठाएर फेरि उहाँहरूले चाहिँ मेन रोडको महिला दिदीबहिनीहरूले जुन एउटा चाहिँ यहाँ अहिले केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यो हाम्रो 8वटा टोलबाट हामीले निरन्तर गर्नु पनि प्रतिबद्धता जाहेर गर्छु। त्यो मात्रै होइन, अहिले हाम्रो 800 र चितवन जिल्लाभरि भएको 1000, त्यसपछि साकोसम्म भएको हाम्रो 1200, समग्रमा हामीले यसलाई चाहिँ यो क्रिकेट मैदान हाम्रो हो, मेरो हो र यसलाई हामीले नै निर्माण गर्ने हो भन्ने अभियान सुरु होस् भन्ने अभियानको सुरु आजदेखि हामीले सुरु गर्न खोजेका छौँ। यसको निम्ति सबै फेन्सी व्यवसाय सङ्घका सम्पूर्ण सदस्य, परिवार, हाम्रो आमा बुवा र उहाँ जसले अभियान लिएर चाहिँ आउनुभएको छ उहाँलाई हामीले हाम्रो ठाउँबाट धेरैभन्दा धेरै, हरभन्दा हर प्रकार सहयोग गर्न सक्नेछौँ भन्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार, धन्यवाद।
हस्, नमस्ते। यो सँगसँगै मैले सहयोगी व्यक्तिहरूको नामावली वाचन गर्न गइराखेको छु, यो झन् महत्त्वपूर्ण हुन्छ। अन्जु बस्यालबाट यस अभियानका लागि 1000 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँलाई जोरदार तालीले हामी सम्मान गरौँ। शान्ति पौडेलबाट 1010, मन्जु श्रेष्ठबाट 1000, सीता पौडेलबाट 1000, पुष्पा सापकोटाबाट 1000, माया सापकोटाबाट 1000, मिना बस्यालबाट 1000, तारा पण्डितबाट 1000, यसै गरी तुलसी पौडेलबाट 1000, सुशीला श्रेष्ठबाट 1000, टेकबहादुर बरालीबाट 505, जुना बानियाबाट 505, सागर परसाईबाट 500, पार्वती श्रेष्ठ प्रधानबाट 500, जयन्ती प्रधानबाट 500, देवी सापकोटाबाट 500, सगुन लामाबाट 500, चन्द्रकुमारी सुरु मगरबाट 500, अनिता ढकालबाट 1000, लक्ष्मी सापकोटाबाट 1000, सुसन श्रेष्ठबाट 1000, विजय इम्पोरियमबाट 1000, यसै गरी गीता श्रेष्ठबाट 500, त्यो सँगसँगै शिव शक्ति इम्पेक्सबाट 1000, करुणा पियाबाट 1000, राधा कणेल अविनाश फेन्सीबाट 1000, थानेश्वर भूषाल 5000 अविनाश फेन्सीबाट, यो सँगसँगै तारा मकाजु 1000, पुरस्कार राशि हो कि के हो यो समथिङ 8570, अलका अग्रवाल 500, यसै गरी कान्छी थापा 500, कोपिला कणेल 500, पार्वती सिंह 505, गीता थापा 500, ईश्वरी बन्जाडे 505, छविलाल सापकोटा 500, भुवन सापकोटा 500, चुन्नार श्रेष्ठ 5000। चुन्नार श्रेष्ठ सर हाम्रै सर पर्नुहुन्छ हो, ल 5000 गरेर 45,100। यहाँ मैले केही व्यक्तिको नाम यहाँ मिना पौडेल र देवी अधिकारी 1000 उहाँबाट आएको छ, देवी अधिकारीबाट एकमुष्ट रूपमा एकचोटि ताली। र यसरी उहाँ सहयोगी मनहरू, यहाँ उपस्थित अग्रज व्यक्तिहरू जो साँच्चीकै उहाँहरूले चाहनुभयो भने रङ्गशाला बन्छ दाइ, यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ। उहाँहरूले चाह्यो भने रङ्गशाला बन्यो, त्यसरी उहाँलाई चाहिसक्नु भएको छ, अझै चाहनु, अझ ऊर्जा दिनुहोस् र अभियानमा जुट्न सबैलाई अनुरोध गर्दै आदरणीय दाइलाई केही भनाइराखिदिनु विशेष अनुरोध।
चाहिसक्नु भएको सर्वप्रथम त चाहने मात्र होइन, धेरै चाहने बनिदिनुहोस् भन्न पनि चाहन्छु। ताली पड्काइसक्नु भएको छ, सबैतिरबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ, यहाँहरूलाई हेरिरहनु भएको छ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले यो अभियान र यहाँहरूले गरेको सहयोगलाई हेरिरहनु भएको कारणले म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जो विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषी यो अभियानमा जोडिनु भएको छ। र विशेष गरी धुर्मु सुन्तलीको अभियान भन्दा पनि एउटा देशको एउटा साझा अभियान हो। यो जनस्तरबाट बन्ने एउटा सङ्कल्प हो। हामी न यो जाति, न यो धर्म, न यो दल कुनै पनि नभनिकन एउटै चिजलाई अगाडि बढाएका छौँ, नेपाल र नेपाली। विश्वभरि चाहिँ जुन हिसाबमा हाम्रो गरिबा छ, जुन हिसाबको हाम्रो पहिचान छ, त्यो पहिचानलाई थप चाहिँ अर्को पहिचान दिलाउनका लागि जनताको तागत, जनताको पहुँच र जनताको शक्तिले र सहकार्यले बनेको विश्वको एउटा मात्रै अन्तर्राष्ट्रिय रङ्गशाला, जुन चाहिँ सबै चिजले मापदण्डले भरिपूर्ण चाहिँ एउटा रङ्गशालाको संरचना यहाँ बनिरहेको छ। र यहाँ बन्ने संरचनामा 77वटै कोठा छन्, 77वटा कक्ष छ। एउटा जिल्लाले एउटा कक्ष बनाउने चाहिँ हामीले चाहिँ अभियान चलायौँ भने पनि यो चाहिँ एउटा साझा परिकल्पना अन्तर्गतको हुनाले।
हामीले बारम्बार भनेका छौँ, एउटा जिल्लाले एउटा कक्ष बनाऊ, भोलिका दिनमा त्यो कक्षमा आइरहँदाखेरि सबैभन्दा ठुलो आत्मसन्तुष्टि हामीलाई मिल्नेछ। हामी चितवनमा छौँ, यहीँ नवलपरासी, यहीँ मकवानपुरबाट भोलि आउँदा मकवानपुर कक्षमा जाँदाखेरि यो त हामीले बनाएको भन्ने मिल्छ। र म धन्यवाद दिन चाहन्छु हजुरहरू जाडोको प्रभाव नगरिकन पनि तामझामका साथ चाहिँ आएर रङ्गशाला बन्नुपर्छ, हामी बनाउँछौँ भनेर चाहिँ जुन प्रकारले आउनुभएको छ होइन। यहाँ अब मेरो दिदीहरू, मेरो भाउजूहरू, मेरो माइजूहरू, फुपूहरू, सानीमा, ठुलीमा, यता सानो बुवा, ठुलो बुवा, मामा, यता सङ्घको अध्यक्षहरू चाहिँ अलिकति मावला जाँदाखेरि दसैँमा राम्रै दक्षिणा झर्नु भएकोले मामाहरू होइन, रङ्गशालामा पनि राम्रै झर्छ भन्ने हिसाबमा चाहिँ फेरि मामाभन्दा माथिको ठुलो मामाहरू, सानो चाहिँ कोही पनि हुनुहुन्न। सबैलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी फेन्सी व्यवसायी सङ्घ अनि साकोस होइन, कति कोष हो? साकोस मात्रै हो कि दुई तिन कोषै हो कि भन्ने थियो नि होइन। साकोस अनि त्यसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट व्यवसायीहरू आउनुभएको छ। यहाँहरूप्रति म एकदमै नमन व्यक्त गर्न चाहन्छु। र यो यात्रा चाहिँ आज कास्टिङ मात्र होस्, फिल्म त बिस्तारै आउँदैछ भन्ने हिसाबमा हाम्रो पनि फिल्म आउँदैछ फागुनको 9 गते, सेन्टी भाइरस, नामै खतरा छ सेन्टी भाइरस। र हजुरहरूको सेड्युलमै राखिदिनु होला, यो फिल्म चाहिँ हेर्नुपर्छ। यो फिल्म हेरे बापतको पैसा पनि रङ्गशालालाई जाने हो भन्ने हिसाबमा हजुरहरूले लिइदिनु होला। हामीले त्योबाट नाफा कमाउने उद्देश्यले गरेका छैनौँ, उठेको पैसा रङ्गशालालाई दिने भनेका छौँ। त्यसैले यो चलचित्र चाहिँ एकचोटि हजुरहरूले हेर्नुपर्छ। र त्यो चाहिँ दुईवटा फिल्म भयो, एउटा सेन्टी भाइरस, अर्को चाहिँ रङ्गशाला चाहिँ कम्प्लिट गर्नका लागि हजुरहरू यात्रा अगाडि बढुन्। जसले हेरिरहनु भएको छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जे जे सकिन्छ त्यही सहयोग गर्नुहोस्। हामी लगभग 300 जनाभन्दा बढी यहाँ काम गरिरहेका छौँ। कसैले खाद्य सामग्री सहयोग गर्न सक्नुहुन्छ, दाल, चामल, चिनी, चियापत्ती के के सकिन्छ। कसैले चाहिँ लत्ता कपडा सहयोग गर्न सक्नुहुन्छ, ओढ्ने ओछ्याउने सहयोग गर्न सक्नुहुन्छ, कसैले सिरक डसना सहयोग गर्न सक्नुहुन्छ। किनभने यहाँ देशका विभिन्न ठाउँबाट भोलिन्टियरहरू आइरहनु भएको छ। सुताउने चाहिँ हामीसँग चाहिँ लत्ता कपडा पनि छैन, त्यो पनि अभाव छ। कसैले हामीलाई दाउरा सहयोग गर्न सक्नुहुनेछ। कोही व्यवसायी हुनुहुन्छ काठ सम्बन्धी भनेदेखि एक दुई गाडी दाउरा दिनुभयो भने पनि त्यो महान चिज हुन्छ। अब कोही चाहिँ अब हाम्रो चाहिँ वस्तुगत संस्थाबाट यहाँ आइरहनु भएको छ, मैले सबैलाई अपिल गरेको छु। अब हार्डवेयर व्यवसायीहरूलाई उहाँहरू आउँदाखेरि चाहिँ रित्तो नआइदिन अनुरोध गर्न चाहन्छु। दुई चार गाडी चाहिँ सिमेन्ट लोड भएर आओस्, होइन, दुई चार गाडी डन्डी लोड भएर आओस्, जे छ आफूसँग त्यही आओस्, नगद मात्रै मागेका छैनौँ हामीले होइन। अब कसैको चाहिँ ट्र्याक्टर छ भने ट्र्याक्टरै आओस्, टिपर छ टिपरै आओस्, जे छ आफूसँग त्यो दियो भने त्यत्रो अरबौँ पैसा लाग्दैन। हेर्नुहोस्, अब हामी 300जना खान्छौँ, किनेरै खाइरहेछौँ। तरकारी व्यवसायी सङ्घको तर्फबाट चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ यहाँ निर्णय गरेर हामी कहाँमा तरकारी आइरहेको छ। उहाँहरूले चाहिँ यो परियोजना अवधिभरका लागि हामी तरकारी चाहिँ पुऱ्याउँछौँ भनेर ग्यारेन्टी गर्नुभएको छ। उहाँहरूलाई पनि म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसैले विभिन्न सङ्घ संस्थाले केही न केही जिम्मेवारी चाहिँ मैले लिन्छु मात्रै भनिदिए पनि हामीलाई छुट्टै तरङ्ग र छुट्टै प्रकारको ऊर्जा मिल्छ। म त बनाउन आएको मान्छे, हेर्नुहोस्, काम गरेरै अगाडि बढेको छु। 2 महिना भयो म यहीँ मेरो हुलिया देखिहाल्नुभयो। यसरी नै म बिहान चाहिँ खटिरहेको हुन्छु। बिहान हाम्रो 6:30 बजेबाट काम सुरु हुन्छ, बेलुका रातिसम्म हामी काम गर्ने गरेका हुन्छौँ। कोही कामै गर्नलाई पनि आउनुहोस्, कोही बेलुका कसरी काम भएको छ हेर्नलाई पनि आउनुहोस्, घरको सदस्यको रूपमा मलाई लिइदिनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
हस् ल, सबैलाई धन्यवाद छ।
अनि अर्को यहाँ छुटेको कुरा चाहिँ हामीले सहयोग लिइसकेपछि यसरी चाहिँ रिसिभ काटिएको हुन्छ र तपाईँहरूको यो आधिकारिकका लागि तपाईँहरूले फाउन्डेसनको पेजमा पनि यो अपलोड हुन्छ, ब्याङ्कमा डिपोजिट हुँदा पनि यसरी नै डिपोजिट भएको हुन्छ र यहाँको डिटेल पनि यो रहेको हुनाले यो पैसा चाहिँ हामी यहाँसम्म आएको एउटै चिजले अगाडि बढेको यात्रा भनेको इमान्दारिता हो।
अनि इन्डिङ गर्दै।
हामी कहाँमा इमान्दारिता छ, त्योदेखि बाहेक अरू मसँग केही पनि छैन, इमान्दारिता छ, बास त्यति हो। धन्यवाद।
इन्डिङ गर्दै।
हजुर।